हाई नमस्ते, म तपाईँको फिजिसियन डाक्टर सुशील सिटौला। हिजो भनेको जस्तै गरी आफ्नो वचनअनुसार मलाई थाहा भएको उमेर बढाउने औषधि र प्रक्रियाको बारे कुरा गर्दैछु। उमेरको लागि मुख्यतया भनेको डाइट, एक्सर्साइज, लाइफस्टाइल नै हो। जुम्ल्याहरूको अनुसन्धान गर्दाखेरि पनि जसले राम्रो लाइफस्टाइल गरेका छन् उनीहरूको त्यो राम्रो लाइफस्टाइल गर्ने जुम्ल्या दाजु या भाइ बेसी बाँच्ने गरेको पनि देखिएको छ। अनि मेडिसिनको हिसाबमा धेरैवटा रिसर्च गर्दाखेरि पनि आयु लम्बिने औषधिहरू भने धेरै देखिँदैन। कुनै कुनै औषधि जस्तो कि मेटफोर्मिन, रापामाइसिन जस्ता औषधिहरूले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि अलि लाइफस्टाइल बढेको हो कि भन्ने देखिएको छ। तर त्यो अझै पनि प्रारम्भिक चरणमा छ र पक्का साथ भन्न सकिँदैन। अरू भनेको stem therapy, stem cell therapy भनेर आजकल जेनेटिक ट्रिटमेन्ट भनेर आइरहेछ। अनि क्रिस्पर अथवा अरू आफ्नो नयाँ खालको सेल्सहरू दिने त्यो थेरापी पनि एक्सपेरिमेन्टल हो। तर याद गर्नुहोस्, यो जुनसुकै औषधि पनि अहिले भनिएको छ नि, एउटा मान्छेको एउटा जीवनकालै जान्छ है, मान्छेको आयु बढाउँछ कि बढाउँदैन भनेर पक्का गर्न। र हाम्रो जीवनमा काम गर्न पनि सक्छ र काम नगर्न पनि सक्छ। हामीभन्दा अर्को पुस्ता 50-60 वर्षपछि मात्रै पक्का गर्न सक्नुहुन्छ यसले काम गर्छ कि गर्दैन। अर्कोमा उमेर बढाउने भने हर्मोन थेरापीहरू जस्तो कि इस्ट्रोजेन अथवा टेस्टोस्टेरोनहरूको पनि चर्चाहरू आउने गर्छ। तर हर्मोन भनेको दुई धारे चक्कु हो कि अलिकति हर्मोनको कमीलाई सच्याउन त सक्छ, तर लामो समय चलाउँदाखेरि खास गरी बुढ्यौलीतिर लागिरहेको शरीरमा अरू नै साइड इफेक्टहरू हर्मोन थेरापीले ल्याउँछ। अर्को एउटा एकदमै विश्वासिलो भनेको फिनल्यान्डमा गरिएको अनुसन्धान छ कि चिसो या तातो पानी, एकदम चिसोमा नुहाउने या एकदम तातोमा, त्यसले पनि आयु लम्ब्याउन सक्छ भनेको छ। चिसोको हकमा भने नुहाइसकेपछि 10 देखि 15 सेकेन्ड एकदमै चिसो पानीमा नुहाउने बानी गर्नुहोस्। अनि बिस्तारै आफ्नो स्ट्यामिना र बानी बढ्दै गएपछि 2 मिनटसम्म चिसोमा बस्नुहोस्। शरीरलाई एकदम कडा खालको मौसममा राख्दाखेरि आयु बढ्न सक्छ, धेरै कुरा एक्टिभेट भएर भन्ने छ। अर्को भनेको त्यो फिनल्यान्डमा सौना थेरापी, तातोमा 15 देखि 30 मिनट हप्ताको 4 देखि 7 पटकसम्म बस्दाखेरि पनि शरीरलाई राम्रो गर्छ कि भनेको छ। र अर्को तेस्रो त्यही फिनिस अनुसन्धानले चाहिँ के भन्छ भने एकैछिन चिसोमा बस्ने, एकैछिन तातोमा गएर चिसो र तातोको गाह्रोमा शरीरलाई पुर्याउँदाखेरि पनि आयु बढ्छ भनेर। तर एउटा फिनल्यान्ड भनेको एउटा नस्ल लगभग उही भएको देश छ, त्यहाँको जनतामा गरिएको प्रयोगले बाँकी रहेको विश्वका 8 अरब मान्छेलाई काम गर्छ भन्ने छैन। त्यही भएर अहिलेको लागि एकदमै विश्वासिलो उपाय भनेको तपाईँको डाइट हो, तपाईँको खानपान हो, एउटा राम्रो सोसियल लाइफ गर्नु। सोसियल लाइफ गर्दाखेरि तपाईँको ह्याप्पी हर्मोन्सहरू आउँछ, परिवार सामाजिक सम्बन्ध राख्नुहोस्। त्यो बाहेक अहिलेसम्म उमेर घटाउने अरू कुनै पनि उपाय छैन। कुनै दिन आउला, तर अहिलेको लागि यो बाहेक केही पनि उपाय छैन। धन्यवाद।